आज हामी आइपुगेका छौँ एउटा नयाँ रेस्टुरेन्टमा। रेस्टुरेन्ट अझै पूर्ण रूपमा तयार भइसकेको थिएन, तर मोमो भने पाइरहेको थियो। अनि यसको स्लोगन जे पाक्छ दाउरामै पाक्छ। अब हेरौँ 99 रुपियाँको दाउरा मोमोले हामीलाई इम्प्रेस गर्न सक्छ कि सक्दैन। वेल, आज हामी आइसकेका छौँ मुलपानी क्रिकेट स्टेडियम। पछाडि क्रिकेट स्टेडियम छ। अनि त्यसपछि आज चाहिँ हामी चाहिँ यहाँनिर दाउरामा पकाएको बाबा चोकमा रहेको 99 मोमोमा चाहिँ जाँदैछौँ। 100 रुपियाँभन्दा मुनिको प्राइसमा चाहिँ मोमो दिइरहेको छ। यहाँबाट हामी जाँदैछौँ बाबा चोकतिर। सो let's try गरौँ कस्तो हुँदो रहेछ, अनि त्यसपछि हामी तपाईँलाई अनेस्ट रिभ्यू दिनेछौँ। अस्पताल पो रहेछ त।
पहिलाको त बस्ती धेरै भइसक्यो।
ओ यहाँ त अनि बवाल हस्पिटलहरू बनिसकेको छ त, थाहा थिएन यस्तो बवाल भइसक्यो। बाबा चोक भनेको यही होइन, योभन्दा अगाडिकोलाई चाहिँ बाबा चोक भन्छ होइन होला।
हो, यही त हो नि बाबा।
हेलो, सो मूल्य एक मोमो अनेक भन्ने हामी आइसकेको छौँ होइन, जे पाक्छ दाउरामै पाक्छ भनेर। सो यो चाहिँ बाबा चोकमा रहेको छ। अनि हामी आइसकेको छौँ मोमो ओन्ली 99मा। अनि जे पाक्छ दाउरामै पाक्छ भनेको छ। हेरौँ अनि त्यसपछि यहाँनिर के के चिजहरू त दाउरामा पाक्दो रहेछ। यो चाहिँ अफिसियली ओपनिङ चाहिँ भइसकेको रहेनछ, तर एनिवेज हामी चाहिँ आज यहाँनिर जे जे पाक्छ त्यही त्यही खान्छौँ अनि जान्छौँ। सो कस्तो हुन्छ रिभ्यू पनि दिन्छौँ। अनि त्यसपछि दाउरामा पाक्छ कि पाक्दैन, एक्चुअली दाउरा बालेर बनाउँछ कि बनाउँदैन भन्ने हामी त्यो पनि देखाउँछौँ तपाईँहरूलाई है त। Let's see कस्तो हुँदो रहेछ।
A few moments later.
यहाँनिर हामी हेर्न सक्छौँ होइन, आगो बलिरहेको छ मजाले।
अँ
यहाँनिर चाहिँ यहाँ चाहिँ पुरा बवाल आगो, यहाँ चाहिँ पुरा भट्टी जस्तो बनाएको छ होइन। आगो पनि बवाल बलिरहेको छ। अब यो आगोमा चाहिँ पाक्छ, त्यसपछि मोमो। अनि त्यसपछि बवाल यो भट्टी स्टाइलको बनाएको रहेछ। यहाँ पनि हेर्न सक्छ हामीले। यो चाहिँ पुरा सेकुवा पोल्ने ठाउँ हो होइन। यो चाहिँ सेकुवा अहिले चाहिँ रेडी भइसकेको छैन एनिवेज। अनि यो चाहिँ मोमो बनाउने भइहाल्यो यहाँ दुई ठाउँमा चाहिँ। अनि बवाल आगो बलिरहेको छ। अनि यो भयो, यहाँनिर पनि छ होला, तातो तातो खोल्नु नसक्दो रहेछ नि त। ल हेर्नु सक्छ हामीले आगो दन्दन्दी बलिरहेको छ। अब यहाँनिर मोमो बसालिसक्नु भएको छ माथिपट्टि होइन, टक्क लगाएर यहाँ आगो बल्दैछ। अब आगोमा पाक्छ मोमो। सो यो चाहिँ हाम्रो चाहिँ बफ मोमो होला, टक्क लगाएर बफ मोमो बसालिसक्नु भएको छ।
लिएर आयो।
इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ यहाँ चाहिँ पुरै दौरै दौरा दौरै दौरा छ होइन, टक्क राखिराख्नु भएको छ। अनि यहाँ माथि पनि स्पेस बन्दैछ। यो चाहिँ सबै दाउरामै बनाउने भनेर सबै दाउराहरू चाहिँ कलेक्ट भइरहेको रहेछ। जस्ट इन्ट्रेस्टिङ अलिकति गाउँघरको भाइब्सहरू आउँछ। त्यसपछि तपाईँहरूलाई पनि होइन दाउरामा पकाएर खाँदाखेरि अनि जुन त्यो गाउँघरको टेस्ट हुन्छ नि, भिलेज लाइफ भन्छ नि, प्रिभिलेज, ओ my God भन्ने त्यस्तो खालको चाहिँ टेस्ट आउनु सक्छ है यो चाहिँ दाउराहरूमा पकाइसकेपछि।
खाने दाइ।
2,000 years later.
ल फाइनली अथारा मोमो पाक्यो है। ल यो चाहिँ बफ मोमो है, दाउरामा पाकेको, बल तातो हुँदो रहेछ। यो चाहिँ के चिकन पाकेन यहाँ रहेछ, यो चाहिँ पाक्दै रहेछ। अनि दाउरा यस्तो बवाल बोलिरहेछ, यस्तो भट्टी बोलिरहेछ, लास्टै तातो पोल्यो यार,
ल पाक्दैछ पाक्दैछ।
कस्तो राबा यार अहिले त आमा। ल बहिनी भाइ, अनि कस्तो लागिरहेको छ त अनि यहाँनिर दाउरामा पकाएको मोमो भनेपछि? यो चाहिँ नयाँ नयाँ खोल्न आँटेको रहेछ होइन, त्यो पनि 99मा रे मोमो
एकदम राम्रो लागिरहेको छ दाइ होइन। दाउरामा भनेपछि त यसै मिठो भइहाल्छ, झन् मोमो भनेपछि त अब चाखिदिउँ न कस्तो हुन्छ होइन। त्यही त हो नि दाइ।
है। ल है, यो चाहिँ हाम्रो 99को मोमो हो।
ल
अनि त्यसपछि दाउरामा पाकेको, पहिला चाहिँ विदाउट चाहिँ अचार हामी टेस्ट गर्छौँ, अनि त्यसपछि चाहिँ अचार हाल्छौँ। ल यो चाहिँ मोमो भइहाल्यो,
कस्तो दाइ?
डिसेन्टै छ तर पिठो अलिक बाक्लो रहेछ, झोल पनि ठिकठिकै छ। पिठो चाहिँ माथि अलिकति बाक्लो जस्तो, अलिक सुक्खा सुक्खा भएको जस्तो फिल हुन्छ। अचार पनि अलिक पातलो नै छ। जस मोमो चाहिँ एभरेज रहेछ। दाउरामा पकाउँदाखेरि चाहिँ अलिकति दाउराको टेस्ट चाहिँ अलिकति फरकै आउँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो है। त्यो चाहिँ
दाउरामा मोमो चाख्ने।
ठिक रहेछ दाइ, हो ठिक रहेछ, टेस्टै अर्कै छ। अलिक पिठो चाहिँ बाक्लो रहेछ।
चिकन मोमो यो चाहिँ।
कस्तो दाइ टेस्ट? मिठो छ।
मिठो छ। अनि यो अचार हाल्नुमै अब, तर अब यो अलिकति सानो हो कि जस्तो, अलिकति यो हुन्छ नि ऱ्याप राम्रोसित नभएको जस्तो चाहिँ रहेछ।
चिकन मोमो
ठिक छ टेस्ट। अनि किमाको हिसाबमा हेरौँ न, किमा पनि अब कति राम्रै छ जस्तो छ हेर्दाखेरि चाहिँ होइन। त्यही हो, तातो तातो भएर मजा आएर त।
This is chicken momo. ठिक छ दाइ।
यो त त्यति साह्रो पिठो बाक्लो छैन हो त्यो बफको जस्तो,
पिठो बाक्लो छैन, त्यही माथि राम्रो छ।
तर किमा दुइटैको मजाको टेस्ट आएको छ।
र समस्या पछि समयको कस्तो आयो त्यो केलाएर हो कि
नर्मल छ यस। अलिक त्यो अचारहरू ल्याउन अलिक ढिलो भएको थियो, त्यही भएर अलिक सेलाएर। एनिवेज हामी फेरि हाफ प्लेट अझै हालेर हेर्छौँ, त्यसपछि अनि अझै बवाल कस्तो हुन्छ भनेर तातो। एनिवेज माथिको पिठो चाहिँ अलिक बाक्लो नै छ, नर्मल मिठो छ अचार पनि, मलाई चाहिँ ठिकै लाग्यो। यो पिरो अचार हालेर अलिकति इन्हान्स गरेको कि भनेर यस्तो रहेछ। किमाको टेस्ट चाहिँ मिठै छ यस।
कस्तो पिरो मोमो भने जस्तै पो यहाँ पनि कस्तो रहेछ।
तर मोमोहरू चाहिँ अलिकति बेसी फुटे जस्तो लाग्यो।
मोमो टेस्ट चाहिँ दामी छ।
जस दाउरामा पकाएको 99 रुपिसमा मोमो।
तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ बाबा चोकबाट,
लोकेसन बाबा चोक, ठ्याक्कै बाबा चोकै भन्नु पर्नु।
यो बिग मार्टको साइडमा।
दिदी त्यो हाफ हालिदिनु न, buff half.
A few moments later.
यो चाहिँ आफ्टर ओपनिङ पछिको मेनुहरू चाहिँ यहाँनिर छ होइन। यहाँ चाहिँ धेरै थरीको खानाहरू चाहिँ अब जस्तै सबै 99मै रहेछ क्या। अनि जस्तै 999, 999, 199, 499, 299 यस्तो यस्तोमा रहेछ क्या सबै चिजहरू चाहिँ। यो चाहिँ आफ्टर ओपनिङ पछिको चाहिँ मेनुहरू टन्नै रहेछ। अनि अहिले चाहिँ मेन भनेको चाहिँ अहिले चाहिँ मोमोहरू मात्र पाइराखेको रहेछ। तपाईँहरू पनि ओपनिङ भएपछि आउनु सक्नुहुन्छ, अनि त्यसपछि दाउरामा पकाएको खानाहरूको मजा लिन सक्नुहुनेछ है त।
ल दाइ त यहाँ सोप खाना हुन्छ।
पेमेन्ट भयो कि क्या हो? पानी खोइ त। वेल हामीले चाहिँ अब यहाँनिर आएर जे पाक्छ दाउरामै पाक्छमा चाहिँ हामीले आएर आज मोमो मात्र ट्राई गरौँ, किन भन्दा ओपनिङ भएको थिएन। सो जस हामीलाई अब दुइटै मोमो मिठो लाग्यो मसलाको हिसाबमा, टेस्टको हिसाबमा। तर अब पैसा अनुसार चाहिँ तपाईँको अब दाउरामा पकाएको त्यो मोमो बफ र चिकन मोमो चाहिँ अब साइज चाहिँ अब पैसा अनुसार चाहिँ ठिक जस्तो लाग्यो। अनि वर्थ it नै छ यो। अब दाउरामा पकाएको यतिकोमा पाउनु भनेको चाहिँ राम्रै लाग्यो मलाई चाहिँ। तिमीलाई कस्तो लाग्यो बहिनी भाइ?
मलाई पनि राम्रो लाग्यो, एकदम दामी छ।
मिठो लाग्यो?
अब तपाईँहरूले त्यो भिडियो हेरेर थाहा पाउनुहुन्छ।
सो अब त्यही हो, अब यस्तो भिडियोहरू आउँदै गर्छ, अनि त्यसपछि फुड रिभ्यू, अनि त्यसपछि अब फुड रिलेटेड भिडियोहरू आउँदै गर्छ। त्यसको लागि चाहिँ अब हामीलाई सब्सक्राइब गर्नु होला होइन, लाइक कमेन्ट गर्नु होला, अनि चाहिँ केही अब कमेन्टहरू गर्नु होला यदि तपाईँलाई राम्रो लाग्यो नराम्रो लाग्यो अब के लाग्यो तपाईँहरूलाई अब।
लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला।
अनि त्यही हो, अब thanks for watching, next भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि चाहिँ प्रतीक्षा गर्नु होला है त। ल नेक्स्ट भिडियो आउँछ फेरि पछि।